यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण कार्यक्रममा सबैको ध्यान त्यतातर्फ केन्द्रित भयो। एउटा कारण भनेको बालेन शाह त्यो कार्यक्रममा उपस्थित हुनु भएन। यही विषयलाई लिएर चाहिँ बालेन शाह एउटा पार्टीको अभिमुखीकरण कार्यक्रम जहाँ देशैभरि जितेका सांसदहरू, समानुपातिक सांसदहरू उपस्थित भएका छन्, त्यहाँ नजानु भनेको चाहिँ अब फेरि भावी प्रधानमन्त्रीको रूपमा लिएको छ रासोपाले, प्रोजेक्ट गरेको छ बालेन शाहलाई, यो के हो, किन गएनन् उनी? अनि रवि लामिछानेले जुन अभिमुखीकरण कार्यक्रममा चाहिँ जुन आफ्नो अभिव्यक्ति दिए, आफ्नो मन्तव्य राखे, त्यो मन्तव्यको पनि खुबै चर्चा भइरहेको छ। रवि लामिछाने अब जिम्मेवार भएर आए भनिरहँदाखेरि उनले त्यहाँ पनि गुटबन्दी नगर्नको लागि सांसदहरूलाई चाहिँ एक किसिमको निर्देशन दिएको अवस्था छ। यो गुटबन्दी बालेन शाह लक्षित टिप्पणी हो अथवा के हो, कसरी हेर्नु भएको छ?
अब यो अभिमुखीकरण भनौँ अथवा कार्यशाला गोष्ठी 2 दिनको गर्यो राजसोपाले, त्यो अत्यन्त आवश्यक थियो गर्नुपर्ने, किनभने विभिन्न तह तब्काबाट आएका व्यक्तिहरू र कोही विद्यार्थी थिए, कोही भुक्तभोगी थिए, कोही पढेका थिए, कोही नपढेका थिए, कोही सडकमा यसै घुमिफिरी हिँड्ने पनि थिए। ती सबै किसिमका मान्छेहरू चाहिँ नि जितेर आइसकेपछि तिनीहरूको सबैको दायित्व एउटै हुन्छ क्या, एउटै लक्ष्य, त्यो के भने देश विकास र सुशासन प्रत्याभूति कसरी गर्ने भन्ने हुन्छ। अब त्यो कुरालाई अभिमुखीकरणको चाहिँ माध्यमद्वारा सबैको दिमागमा एउटै कुरा राखिदिने, त्यो के भने देश विकास गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचारको अन्त गर्नुपर्छ र एकमना भएर चल्नुपर्छ भन्ने कुराको शिक्षा प्रदान गर्ने हो त्यो कार्य। एकदम राम्रो, यस्तो किसिमको कार्य हुनुपर्छ र मैले त्यसको बारेमा तारिफ पनि गरेँ, एकदम गर्नुपर्ने कार्य गर्यो। अब यसको रिजल्ट त पछि कार्यरूपमा आइसकेपछि थाहा हुन्छ, सबै सदस्यहरू जम्मा भएर काम गर्न थालेपछि हुन्छ भनेर भनिदिएको थिएँ र त्यो राम्रो थियो। र खास गरिकन यो संसदीय व्यवस्थामा त्यो किसिमको चाहिँ नि मतलब के भने कार्यले के हुन्छ भने व्यक्तिलाई पार्टीप्रति जिम्मेवार बनाउँछ। अब यहाँ मान्छेले के सोचेको छ भने मलाई के अरे प्रतिनिधि सभामा जनताले भोट दिए, मैले चाहिँ पार्टीलाई हेर्नु पर्दैन, जनतालाई मात्रै हेर्नुपर्छ, विकास मात्रै गर्नुपर्छ भनेर दौडिने पनि मान्छे हुन्छन्। होइन, त्यो होइन, दुइटै जिम्मेवारी उत्तिकै छ। जसबाट भोट प्राप्त भयो त्यसलाई गर्नुपर्ने कुरा छ, त्योभन्दा बढी चाहिँ नि मतलब के हो भने पार्टीलाई गर्नुपर्छ उनीहरूले।
त्यही त रवि लामिछानेले जुन किसिमको आफ्नो मन्तव्य राखे नि, त्यो चर्चाको विषय बनेको छ। यतिखेर उनको तारिफ भइरहेको छ।
होइन, त्यति बोल्न नजानेको भए
उनले सकेसम्म सरकारी अस्पतालमा उपचार गराउनु भनेर आफ्ना सांसदहरूलाई निर्देशन दिए, एक थोपा पानी पनि बिचौलियाको घाँटीबाट तल नजाओस् भने।
अब ठिकै छ, त्यो राम्रो कुरा हो, किनभने उनले आफ्नो पास्ट लाइफमा बडो तितो अनुभव गरेका छन् होइन। पानी नखाँदा खाँदा के भोग्नु पर्यो, नखाँदा के हुनु पर्यो त्यो थाहा छ उनलाई। अब त्यो आफ्नो मतलब के भने पास्ट लाइफलाई हेरेर उनले चाहिँ नि कसैको नि सङ्गत नगर्नु, गुटबन्दी नगर्नु, पैसा नखानु, घुस नखानु, मन्त्री बन्छु भनेर नहिँड्नु भनेर शिक्षा दिनु त ठिकै छ, तर आफै चाहिँ नि गृहमन्त्री बन्न दौडा दौड गरेर चाहिँ नि गरेको कुरा त उनले बिर्से फेरि पनि है। त त्यसैबाट उनले धोका पनि पाए। त त्यो कुरो चाहिँ नि मतलब के भने सिकेर भुक्तभोगी भएर अरू साथीहरूलाई सिकाएको राम्रो हो। अब जहाँसम्म वक्तव्यको कुरा छ, वक्तव्य दिन चाहिँ नि मतलब कि उनी माहिर छन्, राम्रो वक्ता हुन् उनी।
शब्दजाल मात्रै हो रवि लामिछानेको यो।
त्यसो त नभनौँ, अब सुधार त हुन्छ नि। अब हिजो मतलब के भने कर्नाटक के अरे वाल्मीकि भए होइन, एउटा डाकु रत्नाकर डाकु त वाल्मीकि भए भने उनले चाहिँ नि मतलब के भने नराम्रो हुनु भनेको फेरि
रत्नाकर डाकु हामीलाई छुट छैन, 26 महिना पनि हामीलाई छुट छैन। 35 वर्ष जनताले कुरे, 35 वर्ष सहन सकेन, हामीलाई केही घन्टा पनि, केही दिन पनि, केही महिना पनि कुर्न सक्दैन भन्ने किसिमको छ।
त्यो अनुसार गऱ्यो भने त उनी त साँच्चै हाई हाई नै हुन्छ नि। राजा महेन्द्रपछि उनकै नाउँ आउला भयो भने राजा महेन्द्रलाई त कसैले भुल्न सक्दैन यो देशमा, यो नेपालमा अब है। यद्यपि काङ्ग्रेसले गाली गरेको गरे, कम्युनिस्टले गाली गरेको गरे, अहिले सबैले मुक्त कण्ठले राजा महेन्द्रको चाहिँ नाउँ लिइरहेछन् भने जस्तो। अब यो देशलाई सपार्नेमा, विकास गर्नेमा राजा महेन्द्रको जो then छ नि त्यो कसैले भुल्न सक्दैन भने जस्तो। यदि रविले जसरी बोले त्यसरी एक्ट गर्न थाले, काम गर्न थाले भने उनी पनि मतलब के भने एउटा राम्रो देशको राम्रो नेता बन्न सक्छन्। उनी अहिले पार्टीको नेता छन्, हाम्रो नेता त होइन उनी, भोलि देशको नेता बन्न सक्छन् राम्रो काम गरिदियो भने।
यो अभिमुखीकरण कार्यक्रममा चाहिँ बालेन शाहको अनुपस्थितिलाई चाहिँ कसरी हेर्ने सर?
त्यो त तपाईँको होइन,
सांसदसँग चाहिँ अगाडि नआउनु।
अब त्यो कुरा चाहिँ नि अब एउटा हास्यास्पद कुरा पनि त्यहाँ एउटा झा छ नि, के अरे मनिष झाले भने कि त्यहाँ हाम्रो बालेनजी किन नआएको हो भने उहाँ बडो कार्यव्यस्ततामा हुनुहुन्छ, भोलि सरकार कसरी चलाउने भन्ने कुरा व्यस्तताको कारणले उहाँ आउनु भएन भनेर ढाकछोप गरे। त त्यो बनावटी ढाकछोप गर्नुपर्ने आवश्यकता थिएन। आएनन्, आएनन्, किन आएनन्? अहङ्कारी हुन्, आएनन् होला, होइन? उनी कसैसँग मिल्न चाहँदैन थिए, आएन होला। र उनले कसैलाई फेस देखाउन चाहँदैन थिए, आएन होला। या सबैले मलाई मन्त्री बनाऊ भनेर उसो नजिक आएर झुमिन्छन् भनेर पनि आएन होला। विभिन्न हुनसक्छ नि।
अनि रविले मन्तव्यको क्रममा भनेको गुटबन्दीको कुरा बालेन शाहप्रति लक्षित त होइन?
नेपालमा गुटबन्दी भएन भने राजनीति चल्दैन। त्यही गुटबाट त सिर्जना भएको यो ऊ के अरे तपाईँको पार्टी हो। गुटबन्दी त हुन्छ हुन्छ। यो गुट भने के हो त? यो
रासोपाभित्र कस्तो गुट छ अहिले? कुन कुन गुट हाबी छ?
रासोपाभित्र कमसेकम तपाईँको कम्तीमा पनि 5-6 गुट छ हेर्नुहोस्, कम्तीमा।
ती गुटहरू?
ती गुटहरू के भने यो 21 जना जो चाहिँ सांसद हुनखरीको गुट, कोही टुटे कोही फुटे कोही छन्, एउटा गुट त्यही भइहाल्यो जसको लिडरसिप बालले लिएका छन्। अब दोस्रो गुट भनेको तपाईँको चाहिँ नि मतलब के हो भने अवसरवादी, चुनाव जित्न सकिन्छ कि, काङ्ग्रेसबाट सकिएन, एमालेबाट सकिएन, मधेसवादीबाट सकिएन, अब यसले गर्छ कि भनेर आए, जिते। त्यो एउटा गुट छुट्टै गुट छ। त्यसले न रविलाई मान्छ न पार्टीलाई मान्छ है। त्यसपछि तपाईँको चाहिँ अवसरवादी गुट, जसले चाहिँ तपाईँको चाहिँ मतलब के हो भने अवसर मात्रै छोप्न जेनजीको नाउँमा भित्र पसे अनि कहीँ नपाएर घन्टीमा पसे, त्यो एउटा बेग्लै गुट छ। जस्तो मतलब कि बब्लु भए, राजेश के खरेल भए, जेनजीका आएका मान्छे पसे नि, जगदीश खरेलहरू, त्यो जेनजीको प्रडक्ट हो नि यिनीहरू।
जगदीश खरेल।
अब जसलाई बारबरा फाउन्डेसनको नाउँ पनि दिइरहन्छ, त्यो एउटा ग्रुप छ, त्यो मिल्न सक्दैन। न त्यो रवि ग्रुपमा मिल्छ, न बालेन ग्रुपमा मिल्छ, न त्यो चाहिँ अवसरवादीको ग्रुपमा मिल्छ। अनि एउटा चाहिँ स्पष्ट चाहिँ मतलब के बालेन ग्रुप छ, जो चाहिँ तपाईँको पछि गएर बालेनलाई प्रधानमन्त्री बनाउँछु भनेपछि मात्र मिल्न गएको है। त अब फेरि अर्को एउटा गुट छ तपाईँको चाहिँ यो उज्यालो पार्टीबाट गएर मिलेको होइन, जो अहिले बेग्लै अस्तित्व कायम गरेर आफ्नो बसेको छ। भने यो सबै चाहिँ गुटै गुटको चाहिँ नि एउटा एउटा गुट भएको हुनाले यस्तो गुटमा नलाग्न हुन अनुरोध छ भनेर भन्यो। तर गुट कहिले पनि तपाईँको चाहिँ नि एक हुन सक्दैन, त्यो गुट गुटै रहन्छ। मैले जतिवटा भने नि, अब भोलि भनौँ न, खरेलजीले चाहिँ नि मतलब के भने जगदीशले मन्त्री पद छोडेर आएको छ, ऊ भरे त्यो सञ्चार मन्त्री भएन भने त उसको सारा सपना चकनाचुर भयो भन्नुहोस् न। त अब तपाईँको चाहिँ नि मतलब के हो भने कति कति मान्छेहरू चाहिँ नि मतलब के हो भने उसलाई ठाडै धोका दिएर आएका छन् उज्यालोलाई, उज्यालोको नाउँमा पसेको
समानुपातिक लिस्टमा बसेकाहरू
मान्छेहरू आए, ती पनि मतलब के हो भने एउटा आशा लिएर आएका हुन्। त
कसरी काम गर्ने देखिन्छ क्या सर? यो जस्तो प्रधानमन्त्री अथवा सरकार गठनको प्रक्रिया चाहिँ यो लम्बिरहँदाखेरि, ढिलाइ भइरहँदाखेरि चाहिँ गुटले कसरी काम गर्ने देखिन्छ?
अब आफआफ्नो किसिमबाट तानिरहेका छन्। अब सुन्नमा आएको, अब भित्री कुरा त उनीहरूको के छ थाहा भएन। अब बालेनको भनाइ के छ भने ठिक छ, संविधानले 25 जनासम्म मन्त्री बनाउने भनेको छ, 22वटा मन्त्रालय छ होइन, त्यो नगर्ने, मन्त्रालय कटौती गर्ने, मन्त्री 15 जना राख्ने
18वटाको कुरा छ मन्त्रालय।
है, मन्त्रालय 18 मन्त्री 15वटा भन्दा नगर्ने, 14 जना गर्ने, एउटा प्रधानमन्त्री भइहाले। त्यस कारणले चाहिँ नि त्यसले मितव्ययिता नि हुन्छ र थोरै चाहिँ नि कन्सन्ट्रेट गरे हुन्छ भनेर भने। अत हाम्रो भनाइ त अझ त्यति पनि चाहिन्न, भए 10 जना मन्त्री भए पुग्छ, 10 जना मन्त्री 1 जना प्रधानमन्त्री पुगिहाल्छ नि हाम्रो नेपाल जस्तो ठाउँमा होइन। तैपनि उनीहरूले 15 भने 15 राखुन्, अब संविधान अनुसार र 25 भन्दा 26 पनि राख्न पाइन्न, फेरि कुरो चाहिँ त्यो पनि छ।
यो भागबण्डाले नै अड्केको हो।
पक्कै हो, भागभण्डाले अड्केको फेरि मतलब के भने उसको बालेनको भनाइ के छ भने म एउटा आफ्नो हिसाबबाट चाहिँ देशलाई विकास गर्छु र मेरो भिजन अनुसार चाहिँ चल्नको लागि विज्ञ हुनुपर्छ। अब मतलब के भने बाहिरबाट आएको मान्छेहरू उसले आफ्नो मन्त्रालय सम्हाल्न नसक्लान्, नसम्हालेपछि हेड्याक हुन्छ होइन। मान्छे काम गर्न नसकेपछि के हुन्छ भनेदेखि लालचमा पर्छ, लालचमा परेपछि उसले एउटा सिग्नेचर गरिन्छ, करोडौँ कमाइन्छ, त्यस्तो हुन्छ नि। त त्यसैले एक्सपर्टलाई नै विज्ञलाई नै दियो भने त्यो विज्ञताको कारणले गर्दा दायाँ बायाँ हेर्न सक्दैन उसले।
त्यो विज्ञता पनि सांसदभित्रैबाट चुन्नेमा त लगभग त्यो सहमति भइसक्यो।
अब त्यो होइन, पहिले बाहिरबाट लिने कुरा थियो होइन। अब संविधानले चाहिँ अडचन, बाधा अडचन गर्यो। संविधानले के भने 6 महिनाभित्र त्यो व्यक्ति चाहिँ नि मतलब के भने सांसद हुनुपर्छ भनेपछि 6 महिना म्याद भयो, या त उसलाई खुस्काएर फेरि दोस्रोचोटि गर्नु पऱ्यो। अब वर्ष दिनको लागि पनि दुईचोटि मतलब एपोइन्टमेन्ट गर्नु पऱ्यो। 6 महिना त वास्तवमा बुझ्नै लाग्छ होइन। 100 डे भने त त्यो गएर चाहिँ हाजिर गरेर चाहिँ त्यो वातावरण बुझ्नै लाग्छ।
त्यही त यहाँनिर अर्थ मन्त्रालय र परराष्ट्र मन्त्रालयमा लगभग फाइनल भइसक्यो भनिएको छ। अर्थ मन्त्रालय स्वर्णिम वाग्ले, परराष्ट्र मन्त्रालय शिशिर खनाल। यहाँ गृहमन्त्रीमा कुरो अड्क्यो भनेको छ। दुवैजनाको चासो गृहमन्त्रीमा हुनुको कारण चाहिँ के छ?
मैले पनि त्यही सुनेको छु, पहिले अर्थमै अड्केको थियो, पछि अर्थलाई चाहिँ क्लियरेन्स लियो। परराष्ट्र पनि अड्केको थियो, त्यो पनि क्लियरेन्स लिइयो। अब त्यो दुइटै चाहिँ के भने रवि पक्षका भए है।
हो,
अब गृह चाहन्छन् रवि अहिले पनि, किनभने त्यो बखत पनि तपाईँको चाहिँ नि के अरे केपी शर्माको टाइममा पनि उनलाई गृह चाहिएको थियो, के अरे प्रचण्डको टाइममा पनि गृह चाहिएको थियो, अहिले पनि गृह चाहिएको छ।
प्रचण्डको
त्यो गृह किन उसलाई चाहिएको छ भने उसको सबै फाइलहरू त्यही छन्। फाइल
फाइलहरू सामसुम पार्न चाहन्छन् रवि,
अब चाहन्छन् नि, त्यो के फाइल बचाउन चाहन्छन् र
जुन सुशासनको लागि भनेर जनताले यत्रो 2/3 नजिक मत दिए।
उनले होइन, त्यो त देखाउने पोलिटिक्समा देखाउने मात्रै हो। आखिर पोलिटिक्समा त तपाईँको गुट पनि हुन्छ, सुशासनको सट्टा कुशासन पनि चलेर आफ्नो नाउँ चाहिँ नि मतलब स्थापित गर्न चाहन्छन्, नामै त पोलिटिक्स। गाईले तपाईँको चाहिँ नि मतलब के भने गङ्गा जलले धोएको चाहिँ नि शालिग्राम हुन सक्दैन कि पोलिटिक्समा।
रविको त कारण बताउनु भयो, बालेन किन गृह मन्त्रालय नै चाहन्छन्?
होइन, बालन गृह मन्त्रालय यस कारणले चाहन्छ कि गृह मन्त्रालय नै मूल चाहिँ नि मतलब के हो भने प्रशासन चलाउने मूल साँचो हो कि, जहाँ सिडिओहरू भर्ना हुन्छ र सबै चाहिँ नि पुलिस आफ्नो हातमा हुन्छ गृह प्रशासन। त्यो गृह प्रशासनले शान्ति सुरक्षा दिन्छ। गृह प्रशासन नै वास्तवमा त्यो शासनको प्रत्याभूत गर्ने ठल हो कि। गृह एकतिर, तपाईँको परराष्ट्र एकतिर, परराष्ट्रको त्यति प्रभावकारी हुँदैन जति गृहको प्रभावकारी हुन्छ। त्यस कारणले गृह त प्राइम मिनिस्टरको आफ्नो हुनुपर्छ, हेर्नुहोस्, आफ्नै मतलब के भने अन्डरमा चल्ने नै हुनुपर्छ गृह। त्यस कारणले अब राष्ट्र रक्षा राष्ट्रिय हितको लागि हुनुपर्छ, त्यो पनि प्रधानमन्त्रीको अन्डरमा हुनुपर्छ है। त्यसैले गृह उसले चाहिँ नि गृह चाहिँ नि बालेनले छोड्न चाहँदैनन्, रविले पनि छोड्न चाहँदैन। रविले त मतलब के हो भने अझ डोल प्रसादलाई उप प्रधानमन्त्री र गृहमन्त्री भनेर भनिरहेछन्। अब अहिले उप प्रधानमन्त्री किन दिनु पर्यो? एकचोटि उप प्रधानमन्त्री भएपछि फेरि अर्को मन्त्री बनाउन पाइन्न, त्यो कुरो त उहाँले सोच्नु पर्थ्यो। एकैचोटि लगेर प्रमोसन गरेर होइन उप प्रधानमन्त्री बनाउँदाखेरि भोलि आफैलाई परे जस्तो भार पर्ला। अब अहिले रवि कुनै पनि मन्त्रीमा आउन सक्दैन, किन उप प्रधानमन्त्री भइसकेको छ। त्यसैले अहिले नै डोल प्रसादजीलाई किन उप प्रधानमन्त्री बनाउने? अब ऊ चाहिँ के कम्पेरिजनली मतलब के हो भने उसले उप प्रधानमन्त्री बनाएन भने शक्ति आफ्नो चाहिँ सरकारमा कम हुन्छ कि भन्ने डर पैदा भएको छ रविलाई।
रविलाई।
त्यस कारणले डोल प्रसाद यसम्यान हो। फेरि रविको यसम्यान भने डोल प्रसाद मात्रै हो, किन ऊ वरिष्ठ उपाध्यक्ष पनि हो होइन। अब तपाईँ वाग्लेभन्दा माथि छ ऊ, तर पोलिटिकल मतलब के भने ऊ चाहिँ नि अब सुझबुझ चाहिँ त्यति देखिँदैन, सज्जन हुन्, राम्रो छन् होइन, तर रविको एकमना व्यक्ति हुन्।
त्यो त चैत 15 गतेलाई तोकिएको छ होइन, 15 गतेभित्र चाहिँ सरकार आउँछ, प्रधानमन्त्रीले मन्त्रीमण्डल गठन गर्छन् भनिरहँदाखेरि चाहिँ
आउँछ होला, अब 10 दिन त बाँकी छ नि, आज 5 गते, आज 5 गते भइसक्यो, आज 5 गते भइसक्यो। त्यस कारण यिनीहरूको अझ मन्थन हुन बाँकी छ। हेरौँ, राम्रो होस्, हामी शुभकामना दिउँ, झगडा नहोस्। तर झगडा हुने कुरा त देखिसक्यो।
झगडा हुन्छ, रवि र बालेनको स्पष्ट गुट छ।
ल, स्पष्ट गुट नभए आजसम्म बालेन केन्द्रीय समितिमा उपस्थित भएको छैन, केन्द्रीय समितिको शपथै लिएको छैन, केन्द्रीय समिति सदस्य शपथ लिनु पर्दैन।
पार्टीको बैठकमा पनि उपस्थित भएनन् उनी।
त्यही पार्टी भए त्यही त केन्द्रीय समितिको बैठकमा उपस्थित भएन। अब अहिले चाहिँ यो अभिमुखीकरण कार्यक्रम झन् चाहिँ महत्त्वपूर्ण कार्यक्रम जहाँ 153-83 जनाले चाहिँ आँखा तानेर हेरे कहिले बालेन हुन्छ। बालेन नै मतलब के भने केन्द्रबिन्दु भए, मान्छेले त्यहाँ केही पनि सुनेन, बाले कहिले आउँछ मात्रै। त्यस्तो एउटा साइकोलोजिकल्ली उनले चाहिँ नि मतलब खिचेर लिदियो सबको मन, 183 जनाको मन मस्तिष्क नै बालेनले खिचेर लिदियो। हेर्नुहोस् त, उपस्थित भइदिएन, किनभने हर क्षण हर समय बालेनको सम्झना गर्न थाले मान्छेले, आएनन् त्यति हुँदा पनि। भनेपछि त्यहाँ त कुछ दालमा कुछ काला है।
त्यो काला चाहिँ के हो भनिदिनु न सर।
त्यो काला है भनेको मतलब के हो भनेदेखि बालेन प्रधानमन्त्री हुने हो भने एक मना चाहिँ नि मतलब प्रधानमन्त्री त्यो सरकार चलाउन चाहन्छन् एउटा। दोस्रो, रवि अध्यक्ष भएको हुनाले सरकार मेरो अन्डरमा हुनुपर्छ, म पार्टी चलाउँछु ठिक छ, सरकार तिमी चलाऊ, तर सेयरिङ गर्दाखेरि सरकारमा मेरो चाहिँ वर्चस्व हुनुपर्छ।
शक्ति सङ्घर्ष उत्कर्षमा छ रासोपाभित्र।
एकदमै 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 देखियो नि त, मैले बोलिरहनु पर्छ र, हामी त विश्लेषण गर्नेसम्म न हो।
यसले के देखाउँछ सर? जस्तो शङ्कर पोखरेलले एउटा भनाइराख्नु भयो कि भारतको उदाहरण दिनुभयो, राहुल गान्धीको लहरको उदाहरण दिँदै चाहिँ त्यो लहर धेरै समय टिक्न सकेन, थोरै सिटमा खुम्चिएको भाजपाले पछि त्यो लहरलाई यसरी चपाइदियो कि नरेन्द्र मोदी चाहिँ 3 कार्यकाल चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढेर आएको स्थिति छ। नेपालमा पनि त्यसो नहोला भन्न सकिन्न भन्नुभयो होइन?
होइन, नहोला भन्न सक्दैन यो
यही शक्ति सङ्घर्षकै कारण त्यो हालत हुनसक्छ।
त्यो त शक्ति सङ्घर्षकै कारण। अब भारतको चाहिँ तपाईँको चाहिँ हेर्नुहोस्, त्यत्रो 50 वर्षसम्म चाहिँ यहाँ जमाएर बसेको, 45 वर्षसम्म तपाईँको जमाएर बसेको शक्ति एकैछिनमा क्षीण भयो त, सिद्धियो नि, समाप्तै भयो। अब राहुल कहिले पनि प्राइम मिनिस्टर हुने देखिएन त्यहाँ, राहुल गान्धी है। त राहुल गान्धी वास्तवमा नराम्रो मान्छे होइन, अहिलेसम्म अनम्यारिड छन्, दौडिरहेका छन्, हिँडिरहेका छन्, अलिकति बोल्न जान्दैनन् है, झ्याप्प झ्याप्प सेन्टिमेन्टमा बोल्छन् बालेन जस्तो होइन। त्यो बोलाइले अर्कोतिर तिर हान्छ, एकतिर बोल्न खोजे अर्कोतिर जान्छ, त्यो भाषा कारणले पनि हो।